र आज हाम्रो ब्लकदेखि लिएर टाउन, ट्रेड युनियनदेखि लिएर महिला, युथ सबैले लिएर एउटा सभा बसेको थियो। सभामा प्रत्येक समष्टि भिजिटको एउटा कार्यक्रम अनि समष्टि गठनको लिएर हामीले अहिले तयारी तयारहरू गऱ्यौँ। र केही दिन अघि मैले पोखरीबुङमा जुन भिजिट गरेको थिएँ, भिजिट गरे अनुसार आज त्यहाँको समस्याहरू लिएर आएको छु। यस विषय लिएर जिटिएको चेयरम्यान डिएम म्याडमसँग हामी लिखितमा कुरा गरेर उहाँहरूको समस्या राख्नेछौँ। र अनि जुन प्रकारको आज तय भएको छ, सोनादामा हाम्रो सन्डेको दिन दुईवटा समष्टि सन्डे दुईवटा समष्टि कमिटी गठन हुन्छ। त्यो पछाडि अहिले अब हामी बिजनबारीहरूतिर अहिले तयार गर्छौँ। आउँदो मन्डेदेखि कुन कुन समष्टि हामी एउटा कमिटी बनाउँदै हामी छोड्ने त्यो विषय लिएर चाहिँ आज सभा भएको थियो। र सबैले सङ्गठनलाई जोड दिने, बल दिने, सँग सबैले तालमेल मिलाएर काम गर्ने र जनताको जति पनि दुखेसोहरू छ, समस्याहरू यति दिनसम्म जुन समस्याहरू भएको छैन त्यो समस्याहरू समाधान गर्ने। अनि विगतमा आन्दोलनको टाइममा जनमुक्ति मोर्चाद्वारा जुन हाम्रो यहाँको पहाडको टिएमसी क्याडरहरूमाथि जुन प्रकारको हमला सँगसँगै घरहरू जलाइएको थियो, उहाँहरूको समस्या समाधान यथाशीघ्र गर्नुको निम्ति हामी मिटिङ बसेर यसलाई सुल्झाउँछौँ भन्ने आजको निर्णय भएको छ। महिला सङ्गठन पनि हामी चाँडै गर्दैछौँ अनि ट्रेड युनियन पनि हामी चाँडै सबै विषय बनाएर हर जग्गा सबै जग्गा मिलेर काम गर्ने भन्ने आजको मिटिङमा तय भएको छ।
दाजु, यो तपाईँले समस्याको जो कुरा गर्नुभयो, सबैभन्दा बेसी चाहिँ तपाईँहरूले पहाडमा कुन चाहिँ समस्या देख्नु भएको छ?
हजुर
जो समस्याको कुरा गर्नुभयो,
हजुर हजुर मैले अहिलेसम्म भिजिट जुन चाहिँ गरेँ, अहिले चाहिँ यो पानीले गर्दा ज्यादा परेकोले ल्यान्डस्लाइडहरू म्याक्सिमम् म हिजो थुप्रै एरियाहरू भिजिटहरू गरेँ।
समस्या के
ल्यान्डस्लाइड भएर कसैको घरमुनि पहिरो गइरहेको छ, कसैको पुरा घरै लाला जस्तो स्थिति भइरहेको छ। यो चाहिँ एकदमै म्याक्सिमम् मैले देखेँ। अनि बाटोको जताततै जुन चाहिँ कामहरू भइरहेको छ, जिटिए काम हुँदा बाटो टाटो अधकल्चर भएको छ। अधकल्चर भएकोले गर्दा पानीहरू रोकेर गाउँ गाउँमा पसेको, त्यसले गर्दा धेरै जस्तो धेरै मैले यो समस्याहरू देखेँ। यसलाई पुरानो गर्नुको निम्ति जिटिएको सम्बन्धित जुन ठेकादारहरूले राम्ररी काम गरेको छैन, उहाँहरूलाई भनेर यो यथाशीघ्र काम गरिदिनुहोस् भन्ने चाहिँ हाम्रो पक्षबाट राखेको छ।
जुन अस्ति तपाईँले भन्दै त्यो टिचरको जो अहिले समस्या गर्नुभएको थियो नि, त्यो विषय लिएर हामी जिटिए चेयरम्यानसँग भेट्ने अनि अन्य सम्बन्धित विभागीय अधिकारीसँग भेट्ने भन्ने जो कुरा गर्नुभएको थियो नि, जस्तो मैले नियुक्ति विषय लिएर क्या भेदभाव भएको छ भन्ने जो कुरा गर्नुभयो, त्यो विषयले तपाईँहरूले अहिले के कति पहलहरू चलेको छ?
यस विषय लिएर अस्ति पनि मैले भने, जुन चाहिँ शिक्षक नियुक्ति भएर मानिसहरूमा यस प्रकारको भइरहेको छ कि भाइ भतिजाबाज भयो भन्ने कुरा चल्दैछ। तर मेरो उहाँसँग टेलिफोनिक बात भयो। टेलिफोनिक बात भइसकेपछि उहाँले हामीलाई टाइम दिनुभएको छ। टाइम दिइसकेपछि हामी उहाँसँग यो विषय लिएर, शिक्षक नियुक्ति विषय लिएर के कसो भएको छ जानकारी लिनको निम्ति हामी टोली जाँदैछौँ।
कहिलेतिर जाने पोसिबिलिटी कहिले
यो भोलि पर्सि कहिले हुन्छ हामीले उहाँले भन्छु भन्नुभएको छ। भोलि भयो भने भोलि या पर्सि भयो भने पर्सि हुनसक्छ।
आज जस्तो तपाईँले अस्ति त माने जिटिए चुनावको पनि कुरा गर्नुभयो नि, जिटिए चुनाव पर्छ चाँडै त्यो विषय तपाईँले सरकारलाई कस्तो केही जानकारी दिने काम गर्नु पार्टीमा?
यस विषय लिएर हामीले सरकारलाई केही भनेका छैनौँ, तर मेरो अनुमान छ कि 2020मा नै चुनाव हुन्छ। तर अस्ति प्रेसमा एउटा के लेखिएको थियो भने 3 हप्ताभित्रमै चुनाव हुन्छ भनेर लेखिएको थियो। 3 हप्ताभित्रमै चुनाव हुन्छ भनेर प्रेसले लेखेको थियो, त्यो अलिकति मिस्टेक भयो। वास्तवमा मैले भने 2020मा नै जिटिएको चुनाव हुन्छ, समयमै हुन्छ, किनभने अहिले बर्खा पनि चल्दैछ र जिटिएको 2020मै चुनाव हुन्छ। चुनावमा हामी पार्टिसिपेट गर्छौँ।
अहिलेसम्मको चुनावमा जिजिएम र टिएमसी एउटा गठबन्धन जस्तो लड्दैछ। यो आउने यो चुनाव जिटिए चुनावमा के त्यति बेला पनि तपाईँहरूको गठबन्धन प्रभाव चलाउँछ?
हिजोसम्म एमपी चुनाव र एमएलसी चुनाव त हामीले गठबन्धन भएरै लड्यौँ र अब अहिले त उहाँहरूले आफ्नो सङ्गठन आफूले विस्तार गर्नुहुँदैछ, हामीले पनि हाम्रो सङ्गठन विस्तार गर्दैछौँ।
हजुर हजुर।
तर अब यो निर्णय, गठबन्धनको निर्णय चाहिँ कलकत्ताले लिन्छ। कलकत्ताले के के गर्दा राम्रो हुन्छ, हामीसँग सरसल्लाह गरेर निर्णय लिन्छ। त गठबन्धन हुनु पनि सक्छ, नहुनु पनि सक्छ, त्यो अहिले केही भन्न सकिँदैन, समय कुरा हो।
दाजु, जिटिए चुनाव भयो भने तपाईँहरूको चुनावी मुद्दा के होला हिल्स टिएमसीको?
पहाडको चुनावी मुद्दा हो कि पिस, डेमोक्रेसी एन्ड डेभलपमेन्ट।
अच्छा दाजु, अस्ति यो लोकसभा चुनावमा र यो त्यति बेला तपाईँहरूको पार्टी अध्यक्ष मुख्यमन्त्री ममता ब्यानर्जीले भनेको गोर्खाहरूको जातीय परिचयको जो कुरा गर्दै थियो, जातीय पहिचानको जो कुरा गरेको थियो, त्यो कुरो अहिले के कस्तो स्थितिमा छ अहिले?
यस विषयले त्यति बेला जाति कुरा त गर्नुभएको थियो, यो अल गोर्खाहरू माइनोरिटिजमा हाल्ने भन्ने कुराहरू त भएको थियो।
हजुर,
अब फिलहाल के भएको छ त्यो मलाई थाहा हुन सकेको छैन, किनभने हामीले मिस ममता ब्यानर्जीसँग मिटिङ यस विषय लिएर बसेको छैनौँ।
अच्छा, यो बारे के तपाईँहरूले उहाँलाई अवगत गराउने, जानकारी गराउने त्यस्तो केही पार्टीमा चर्चा भएको छ?
हाम्रो पार्टी विषयमा उहाँले जुन जुन अब इलेक्सनमा जे जे कमिटमेन्ट गर्नुभएको थियो होइन, अब हामीले जित्न त सकेनौँ र पनि हाम्रो पक्षबाट पहाडको हितमा काम होस् भन्न हामी चाहन्छौँ।
हजुर, अच्छा, यो विषय के तपाईँहरूले उहाँसँग भेट गर्ने त्यस्तो योजना?
अहिले चाहिँ फेरि उहाँ पहाड आउँदा चाहिँ हाम्रो भेटघाट गर्ने भन्ने कुरा चाहिँ भएको छ।
विधि पहाड आउने त्यस्तो केही कुरा छ?
अहिले फिलहाल चाहिँ यो छैन, केही पछाडि आउनुहुन्छ। पहाडलाई माया चाहिँ मारिहाल्नु भएको छैन।
अच्छा, दाजु, अरू तपाईँहरूको कार्यक्रम के छ, भावी कार्यक्रम?
अब कार्यक्रममा हामी यस्तै गाउँ बस अभियानमा हामी लागेको छौँ। गाउँ बस अभियानमा लागेको छौँ। ट्रेड युनियनदेखि लिएर पार्टीको समष्टि लेभलदेखि लिएर बुथ लेभल कमिटीहरू तयार गर्नु, महिला, युथ, ट्रेड र प्यारेन्ट्स बडीको चाहिँ अहिले हामी लागि परेको छौँ। र केही दिन पछाडि हामी टिचर्सहरूको अर्गनाइजेसन पनि अब हामी यस विषय लिएर चर्चा चल्दैछ, त्यो पनि हामी गर्छौँ।
अच्छा दाजु, विगतको त्यो चुनावमा तपाईँले मिटिङमा तपाईँले भन्नुभएको थियो कि जिटिएको काम कुरोमा लापरवाही छ, ठिकसँगले भएको छैन भन्ने कुरो र अहिले पनि दोहोऱ्याउनु भयो त्यही नै कुरो। त्यो विषयले तपाईँले के कस्तो कार्यक्रम कार्यनीति बनाउनु भयो?
यस विषयले जहाँ जहाँ राम्रो काम भएको छैन, मैले भिजिट गरेँ, जहाँ जहाँ पाएको छैन त्यो विषय लिएर चेयरम्यानले राख्छौँ।
हजुर
डिपार्टमेन्टल हिसाबले कुरा गर्ने, जहाँ जहाँ जनताको जनगुनासो छ यसलाई समाधान गर्नुको लागि उहाँहरूलाई हामी भनिहालेको छौँ।
दाजु, यो अस्तिको आन्दोलनमा यो घर छोड्नेहरू जो जो छ तपाईँहरूको पार्टीको कतिजना जस्तो छ, कति परिवार?
30 घर जस्तोको चाहिँ अहिले हामीमा रिपोर्ट आएको छ,
30 घर मात्रै छ नि?
होइन त्योभन्दा ज्यादा हुन्छ। 30 घरको चाहिँ अहिले हामीलाई रिपोर्ट दिइरहनु भएको छ अहिले यहाँ बस्ने।
अच्छा, उनीहरूलाई चाहिँ तपाईँले के कस्तो
उनीहरूको समस्या समाधान के हो भने अब घर जलेको छ, उहाँहरूको जग्गामा हामीले घर बनाइदिने व्यवस्था हामी गर्दैछौँ।
दाजु, यो अहिले तपाईँहरूले जुन चाहिँ अब गठबन्धन पार्टी छ त्यो चाहिँ होइन, तपाईँहरूले अहिले पार्टी तपाईँहरूले चलाइरहनु भएको छ होइन, र तर जुन चाहिँ त्यो यो जग्गा जग्गा भिजिट गर्नु जानुहुँदैछ, तपाईँहरू आफ्नै खुसीले जानुहुँदैछ होइन, अब मोर्चा दुई आफ्नै आफ्नै प्रकारले जाँदैछ भने अब अर्को कुरा तपाईँहरूले अब जिटी टूको कतिवटा कामहरूमा भनौँ एउटा कमी देखाउनु हुँदैछ भने तपाईँहरूको बिचमा त्यो सरसल्लाह नभएको कि के भित्रभित्र मनमुटाउ त भएको होइन?
होइन, यस विषय लिएर उहाँहरूसँग हाम्रो बातचितै भएको छैन, किन सङ्गठन गर्दै जाँदाखेरि हामीले गाउँ भिजिटहरू गर्दाखेरि अब कतिपय उहाँहरूले विकास त उहाँहरूले गर्नुहुँदैछ होइन, हामी एलायन्स पार्टनर हो, तर त्यहाँनिर जाँदा चाहिँ गाउँमा जुन चाहिँ जनगुनासोहरू हामीले सुन्दैछौँ त्यो विषय लिएर उहाँहरूलाई हामी अवगत गराउँदैछौँ र अवगत गराउँदा चाहिँ आगामी दिनहरूमा हाम्रो पक्षबाट पनि डेभलपमेन्टहरूको लागि यो गाउँमा यो हुनुपर्ने थियो, यो बाटो हुनुपर्ने थियो, झोडा बनिनु पर्ने थियो, भएन त्यो भएन भन्दा चाहिँ हाम्रो पक्षबाट पनि विकासको जुन चाहिँ डिमान्डहरू हामी राख्छौँ, जिटिएलाई राख्छौँ र अभियसली उहाँहरूले त्यो कामहरू जनताको कामहरू गरिदिनुपर्छ भन्ने कुरा चाहिँ यो विषय लिएर हाम्रो बातचित चल्छ।
तपाईँहरूले यो जुन चाहिँ जुन जुन जग्गा गएर अब जनताहरूको जुन चाहिँ उयो देख्नुभयो होइन, जस्तै कि अब डेभलप नभएको जग्गाहरूमा त्यहाँ गएर जनताहरूकोबाट तपाईँहरूले कस्तो खालको अब मतलब फिडब्याक पाउनुभयो तपाईँहरूप्रति भनौँ न, उहाँहरूको प्रति पनि अलिकति जनाइदिनुहोस् र तपाईँहरूप्रति चाहिँ कतिको चाहिँ के कस्तो पाउनुभयो?
हेर्नुहोस्, गाउँमा जुनै गाउँमा जाँदा पनि धेरै समस्याहरू देख्छौँ होइन, धेरै समस्या अब सबै गाउँमा छुमन्तरकिरी त हुँदैन, फन्ड पनि आउनु पर्यो, फन्ड आए अनुसार जिटिएले काम गर्ने हो। र पनि हामीले जहाँ जहाँ देख्दैछौँ जिटिएले जग्गा जग्गा काम गर्दैछ, जहाँ जहाँ भएको छैन, जहाँ हुनुपर्ने जस्तै ल्यान्डस्लाइडहरू भइरहेछ त्यहाँनिर तल दिन प्रोटेक्सन वालहरू दिनुपर्ने, जहाँ जहाँ गरेको छैन डिपिआर बनिएको छैन र हामीले देखेको कुरा उहाँहरूलाई भनेर चाहिँ काम होस् भन्न हामी चाहन्छौँ, मिलेर नै काम होस् भन्न हामी चाहन्छौँ, हाम्रो पक्षबाट कुरा राख्छौँ उहाँहरूलाई।
यो पहाडका सांसद राजु विष्टले पहाडको विकासको लागि राज्य सरकारबाट अहिलेसम्म कुनै धनराशि नदिएको र जति पनि विकासको कार्य जिटिएले गर्दैछ त्यो केन्द्र सरकारको हो भन्ने उहाँले भनेको छ, यसमा के छ प्रतिक्रिया?
अब त्यो आन्दोलन पछाडि सायद सेन्ट्रल गभर्मेन्टले फन्ड दिएको छ जस्तो मलाई लाग्दैन। त जति पनि फन्डहरू हुँदैछ यो स्टेटकै मात्रै हुँदैछ, स्टेटले दिएको फन्डहरूले मात्रै यो विकासमूलक कामहरू हुँदैछ मलाई जहाँसम्म लाग्छ। अब म जिटिएको त फिनेन्सको विषयमा के भन्नु सकिनँ, तर मलाई जहाँसम्म छ म्याडमले भन्नुहुँदैछ मैले जिटिएमा धेरै पैसा दिइसकेको छु, बोर्डदेखि लिएर सबलाई मैले पैसा दिइसकेको छु, कामहरू होस् तिमीहरूले पनि हेर्नु भनेर भन्नुभएको छ। त्यही आधारमा चाहिँ हामी भन्छौँ वेस्ट बेङ्गल गभर्मेन्टले नै फन्डहरू दिँदैछ।
यो फन्डको कुरा जुन चाहिँ गर्नु पुरा फन्डहरू सेन्टरबाट दिइसकेको छ भन्ने कुरा गर्नुभयो होइन, तर जिटिए अब जुन चाहिँ उहाँहरूले चलाउनु हुँदैछ जुन चाहिँ जिटिए होइन, उहाँमा सोधखोज गर्दाखेरि त फन्ड छैन भन्ने गर्छ अरे नि त, यसमा चाहिँ के छ तपाईँको भनाइ?
अब यसमा त अब जिटिएले जवाब दिनु सक्छ कि सेन्ट्रलले फन्ड दियो दिएन। जिटिएको जो अहिले चेयरम्यान हुनुहुन्छ अनित थापाजी, उहाँले जवाब दिनु सक्नुहुन्छ। तर मलाई लाग्दैछ राज्य सरकारले नै अहिलेसम्म चाहिँ फन्ड दिएर त्यस हिसाबले चल्दैछ भन्ने चाहिँ मलाई लाग्दैछ।